सम्पूर्णमा फेरि पनि प्रभु यीशु ख्रीष्टको नाममा प्रेमी जय मसीहकी। र आज म हजुरको सामु उपस्थित भएको छु। आज जिउँदो पानी पत्रिका लिएर हजुरको सामु आएको छु र यसको पाठ चाहिँ पूर्णाङ्क 90 है हजुरको साथमा लिएर आएको छु। र आज पाठ रहेको छ 5 दिनको यात्रापछि पवित्र महासभा, र यसको हामी दोस्रो खण्ड पढ्नेछौँ। प्रभु यीशुलाई हामीले ग्रहण गर्नुपर्छ भन्दा मेरी श्रीमतीले मलाई साथ दिनन्। उनले झगडा गरिन्। दिनसम्म हाम्रो बोलचाल नै भएन। त्यसपछि प्रभुलाई ग्रहण गर्ने कुरा त्यतिकै टलेर गयो। सन् 1985देखि नै म कालिम्पोङ ज्याला मजदुरी गर्न गएको थिएँ। एलसदाई मण्डलीबाट हरेक बुधबार सुसमाचार प्रचार गर्नुहुन्थ्यो। मलाई पनि प्रभुका जनहरूले सुसमाचारको प्रचार दिनुहुन्थ्यो। ती प्रचारहरू लिँदा मेरो छाती फुलेर ठुलो हुन्थ्यो। तरै पनि मैले प्रभुलाई ग्रहण गर्ने ठोस निर्णय गर्न सकेको थिइनँ। भारी बोकेर म एलसदाई सेवा घरलाई हेर्दै हिँड्थेँ। प्रभु यीशुको रगतले सब पापबाट शुद्ध पार्दछ भन्ने वचन पढ्दै म हिँड्थेँ। फेरि एक रात मैले अर्को सपना देखेँ। सपनामा विश्वासी जनहरू हातमा गिटार, बाइबल बोकेर पहाडको उकालो चढ्दै गरेको देखेँ। सपनामा प्रभुका एकजना जनले मलाई बाइबल दिनुहुँदै, तिमीलाई यो अन्तिम मौका हो, यदि तिमीले यसलाई गुमायौ भने तिमीले फेरि मौका पाउने छैनौ भन्नुभयो। म झसङ्गै बिउजेँ। मैले हलेसीमा हुँदा नै प्रभु यीशुलाई ग्रहण गर्न खोज्दा श्रीमतीले साथ दिएकी थिएनन्, झगडा गरेकी थिइन्। तर अब मैले मेरी श्रीमतीले साथ नदिए पनि, छाडेर गए पनि म प्रभुलाई ग्रहण गर्छु भनेर निर्णय गरेँ। त्यो साताको बुधबार मैले प्रभुका जनहरूको प्रतीक्षा गरेँ, तर त्यो बुधबार उहाँहरू सुसमाचार प्रचारमा आउनु भएन। तर शनिबार प्रचारमा आउनुभयो। मैले त्यो दिन बडो ध्यान दिएर सुसमाचार सुने। एलसदाई मण्डलीको दिदी शान्ति बरबराले मलाई ध्यान दिइराख्नु भएको रहेछ। अनि उहाँले विकास राई भाइलाई म कहाँ पठाउनुभयो। अनि उहाँले मलाई व्यक्तिगत सम्पर्क गरी प्रभुको बारेमा बताउनुभयो। भोलि आइतबार सेवामा आउनु ल भाइ भनेर दिदी शान्ति बरबराले निमन्त्रणा गरेर जानुभयो। आइतबार म एलसदाई मण्डलीमा गएँ। दिदी शान्ति बरबराले दिदी सुमित्रा घिमिरे कहाँ लानुभयो। अनि उहाँले नै मलाई फेरि सुसमाचार सुनाई ग्रहण गराउनुभयो। ग्रहण गरेको रातभर म निदाउन सकिनँ। दिदी सुमित्राले केही पर्यो भने म कहाँ आउनु ल भाइ भन्नुभएकोले म सोमबार बिहानै दिदीलाई भेट्न गएँ। मैले दिदीलाई आफू रातभरि सुत्न नसकेको बताएँ। दिदी सुमित्राले प्रेरितका पुस्तक खोलेर केही वचन बताउनुभयो। जादुगरहरूले प्रभु यीशुलाई ग्रहण गरेको र 50,000 चाँदीको सिक्का बराबरको टुनामुना विधाका पुस्तकहरू जलाएको बताउनुभयो। त्यसपछि मलाई थाहा भयो कि मेरो खल्तीमा पनि टुनामुना गर्ने मन्त्रको किताब थियो। रातभर निदाउन नसकेको कारण बल्ल पो बुझेँ। अनि दिदीलाई भनेर मैले पनि त्यो किताबलाई च्यातेर जलाइदिएँ। त्यसपछि मैले पुरा शान्ति पाएँ। पछि दिदी सुमित्राले एउटा पत्र दिनुभएर हलेसी डाँडा गोठको जसबहादुर राईलाई भेट्नु भन्नुभयो। हाम्रो गाउँदेखि पैदल 3 घन्टाको दूरीमा उहाँको घर रहेछ, मण्डली पनि रहेछ फिलाडेल्फिया। दाजु जसबहादुरले, भाइ तिमी ठिक ठाउँमा पुगेका रहेछौ, अब यहाँ हामीसँग सङ्गति गर्नुपर्छ भन्नुभयो। हाम्रो हलेसी गाउँमा दार्जिलिङ माउन्ट प्रिस्का प्रार्थना भवनबाट सेवक भाइ दानियल नेङमाङ आई 9 महिनामा बसेर हामीलाई शिक्षा दिनुभयो। भाइ दानियलले हाम्रो लागि धेरै दुःख उठाउनुभयो। हामीसँग सँगै घाँस दाउरा कुटो कोदालो गर्दै सेवामा साथ दिनुभयो। पछि पोखराबाट सुलेमान श्रेष्ठले पनि धेरै सहायता पुर्याउनुभयो। दाजु सम्मा लिङदोनले हामीलाई प्रेम गरेर पेट्रोलमेक्स पठाइदिनु भयो। त्यसअघि हामी कुप्पी बालेर सेवा गर्थ्यौँ। हामी कालिम्पोङ एलसदाई जाँदा पनि खर्चको धेरै अभाव हुन्थ्यो। दाजु टेन्डुप, दाजु सम्माले अनि प्रभुका अरू जनहरूले हामीलाई बाटो खर्च दिनुहुन्थ्यो।